यो प्लेस भ्यालु बी डी। अब यसैमा ल हेर्नुहोस् त, यसमा सुरुमा फरवर्ड र ब्याकवर्ड भन्ने नियममा जाउँ। फरवर्ड अर एन्ड ब्याकवर्ड भनेर है। ल, यसमा जस्तो यही फरवर्ड र ब्याकवर्ड भनेको यस्तै खालको क्वेसनहरू, जस्तो कि ए सी ई जी यस्तै गरेर यसमा के आउँछ भनेको यो फरवर्ड र ब्याकवर्डको नियम जस्तो। अब यसमा यो फरवर्ड बढेको छ, यसमा हेर्नुहोस् त यो एबाट सी बढेको छ भनेको बीलाई छोडेको छ, त्यसपछि सी लेख्यो, सीबाट डीलाई छोडेको छ अनि ई लेख्यो, ईबाट एफलाई छोडेको छ अनि जी लेख्यो। अब एच छोड्छौँ हामी, एच पछि I answer हुने भयो, यसको एन्सर I हुने भयो। यसैलाई तपाईँले यहाँ बिचको ग्याप हेर्नु भए पनि हुन्छ है। मेन हेर्ने, सुरुमै हेर्ने भनेको ग्याप हेर्ने हो, कतिको दरले कति बढ्दैछ अथवा कति घट्दैछ, यस्तो नियम हेर्नु पर्यो। अब यसैमा हेर्नुहोस् त एक्स भी टी आर। अब यसमा वाट भन्यो भने के हुन्छ? ल ओ त्यसपछि डी एम लेखेँ है। अब यसमा यो फरवर्डको नियममा के भयो, दुई दुई बढ्दैछ। अब यो बिचको ग्याप हेर्ने भनेको एबाट सी भनेको, अब यसमा मैले यसपछि तपाईँहरूलाई अल्फाबेटिकल पोजिसन पनि सिकाउँछु। यो ए बी यो सी डी यसरी कमा लगाएको पनि हुनसक्छ, नलगाएको पनि हुनसक्छ। अब यो भनेको त एबाट बी सी हुँदाखेरि दुई अङ्क बढ्यो, सीबाट डिई भनेको दुई अङ्क बढ्यो, ईबाट एफजी हुँदा दुई एचआई है। यसमा दुई बढ्दाखेरि जीमा दुई बढ्नु भनेको यो alphabetical series A B C D E F यसरी हुँदै हुँदै गएको छ, दुई दुई बढ्दै गएको छ अथवा एक एक छोड्दै गएको छ भन्ने पनि भयो। दुई दुई बढ्दै जाँदा आई भयो। त्यस्तै गरी यसमा हेर्नुहोस् त यो बढ्दैछ कि घट्दैछ। अब यो ब्याकवर्डको क्वेसन हो, यो भनेको एक्स भी टी आर। अब के हुन्छ?
यो ब्याकवर्ड हो सर।
तर कतिले घट्दैछ?
एकले।
ल एकले भने पनि भयो, ग्याप एकले, अथवा यो ग्याप चाहिँ दुई अङ्कले घटेको है। आर एस टी हातमा गरे पनि हुन्छ है। आर पछि एस टी दुई अङ्क, एस टी दुई अङ्क यसरी हेरे पनि भयो। एस टी यताबाट हेर्नुहुन्छ भने R S T U V W X दुई दुई अङ्कका दरले यो यताबाट हेर्दाखेरि हामीले यताबाट हेर्नु पर्यो, दुई दुई अङ्कले घट्दैछ। आरबाट दुई अङ्क घट्ने भनेको के हो? पी। अप्सन हेरे पनि हुन्छ पी क्यू आर। अब तपाईँहरूलाई फास्ट आइडिया भनेको के हुन्छ भने जस्तो यो त दुई दुई अङ्कले घट्दैछ, कहिले कहिले के हुन्छ भने चार अङ्क घट्छ, फेरि चार अङ्क पाँच अङ्क घट्छ, यस्तो यस्तो क्वेसन हुन्छ। त्यस्तो क्वेसनमा तपाईँहरूले यसमा अल्फाबेटिकलको क्रम हेर्दाखेरि अल्फाबेटिकल सिरिजमा यसको अङ्क पहिला आउँदा सजिलो हुन्छ, यसको प्लेस भ्यालु हेर्दाखेरि सजिलो हुन्छ। अब प्लेस भ्यालु के हो त भन्दाखेरि ल एउटा क्वेसन यो गर्नुहोस् त, जेड वाई गरौँ, Y T O J what. ल यसमा अप्सन दिइनँ भने मैले तपाईँहरूले कति एन्सर निकाल्नुहुन्छ ल भन्नुहोस् त?
1 2 3 4 5 6।
E sir.
ई निकाल्नुहुन्छ अप्सनमा
6 1 2 3 4 5 6
एफ जीमा जी डीमा
O T
J O T Y
Y E O T.
1 2 3 4 5।
अब यो कसरी
ठाउँमा
है?
1 3 4 5।
छमा आउँछ।
A
1 2 3 4 5 6।
है।
1 2 3 4 5।
S T U V।
ल, अब हो, यस्तो क्वेसनमा तपाईँहरूलाई यस्तो क्वेसनमा चाहिँ प्लेस भ्यालु राख्दाखेरि सजिलो हुन्छ। म केही नियमहरू तपाईँहरूलाई यहाँ एकछिनमा भन्दै जान्छु।
U V W X
है, प्लेस भ्यालु भन्ने अब यो 2 नम्बरमा तपाईँहरूले प्लेस भ्यालु भनेर लेख्न सक्नुहुन्छ। यसमा यो वाइ भनेको यसको चाहिँ पोजिसन भनेको यसमा 5 5 अङ्कका दरले घट्दैछ हो।
एफ हुन्छ सर।
5 5 घट्दैछ। अब जेबाट 5 घट्ने भनेको ई हो। E F G H I J। अब यसरी हात यसरी ईबाट एफ जी एच I J है, यसरी गर्दा ई हुन्छ एन्सर।
जे।
अब हातमा यसरी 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 गरिरहँदाखेरि तपाईँहरूलाई सजिलो लाग्छ भने यही गर्ने हो, होइन भने यसको प्लेस भ्यालु निकाल्ने तरिका म तपाईँहरूलाई सिकाउँछु। अब यसमा केही सजिलो ट्रिक तपाईँहरूले इजेओ भनेको 5 10 15।
ज्योति। 10 15 20 25।
15, यो 20, यो 25।
25।
हेर्न सक्नुहुन्छ। जस्तो ए को भ्यालु त 1 भइहाल्यो, यसरी बी भनेको 2 भयो, सी भनेको 3मा छ। यसरी गन्दै जाने हो भने कति कति पोजिसनमा पर्छ भन्ने कुरा यसको प्लेस भ्यालु हो। अल्फाबेटिकल अर्डरमा ए भनेको 1 नम्बर सुरुबाट अगाडि 1 नम्बरमा पर्छ, बी भनेको 2 नम्बरमा पर्छ, सी भनेको 3 नम्बरमा पर्छ, यस्तै गरेर डी भनेको 4 नम्बरमा पर्छ। यो भनेको प्लेस भ्यालु। अब यो ई ज्योतिमा तपाईँहरूले ई यो त जानिहाल्नुहुन्छ, ई ज्योति भनेको यसरी 5 10 15 20 यसरी भने आई भनेको 9 नम्बरमा पर्छ, you I भनेको म 9 नम्बरमा, you भनेको तपाईँ 21 नम्बरमा। अब यसको प्लेस भ्यालु म तपाईँहरूलाई आज पहिलो दिनको क्लास पनि छ, प्लेस भ्यालु सिकाउँछु है। प्लेस भ्यालु कसरी निकाल्ने या तपाईँहरूलाई यो प्र्याक्टिस आइक्यू भनेको प्र्याक्टिस हो, जति प्र्याक्टिस गर्नुहुन्छ त्यति छिटो जानिन्छ। त्यसको लागि अब यो तपाईँहरूलाई यहाँ गर्दाखेरि धेरै टाइम लाग्छ। तपाईँहरूलाई क्वेसन नर्मली 1 मिनटमा एउटा क्वेसन त भ्याइसक्नु पर्ने जस्तो क्वेसनहरू हुन्छ है। हाम्रो टाइम फ्रेममा 1 मिनटमा त हामीले भ्याइसक्नुपर्छ। अब 50 सेकेन्ड जति मात्रै टाइम हुन्छ तपाईँहरूसँग 45 मिनटको इक्जाममा। अब नर्मली 1 मिनटमा भ्याउनको लागि यसरी अब यो अप्ठ्यारो हुन्छ। यसरी सजिलो गर्नको लागि म तपाईँहरूलाई आज यहाँ प्लेस भ्यालु कसरी निकाल्ने यो एउटा ट्रिक सिकाउँछु। अब प्लेस भ्यालु निकाल्नको लागि हेर्नुहोस् है, इङ्ग्लिस अल्फाबेटमा A B C D E F G H I J K L M यो भनेको यति 13वटा भए। अनि त्यसपछि N O P Q R S T U V W X Y Z। अब मैले यहाँ सुल्टो पनि लेखेको छु, उल्टो पनि तरिकाले लेखेको छु। अब यो ए भनेको 1मा पर्छ, बी भनेको 2मा पर्छ, सी भनेको 3मा, 4मा, 5मा, यति त जान्नुहुन्छ। यति चाहिँ तपाईँहरूले सजिलैसँग एबिसिडी त कति पोजिसनमा पर्छ भन्ने यति चाहिँ जान्नुहुन्छ हो। जान्नु भएको छ, यति चाहिँ सकिन्छ। मैले के भन्दैछु ध्यान दिएर सुन्नुहोस् है। अबको कुरा तपाईँहरूले अबको कुरा त ध्यान दिएर सुन्नु पर्यो। अब यो एफ भनेको पोजिसन तपाईँहरूले ठ्याक्कै देख्दा बित्तिकै तपाईँहरूको दिमागमा के आउनु पर्यो भने एफ को पोजिसन भनेको 6 नम्बर हो भनेर जान्नु पर्यो। अब 6 नम्बर कसरी जानिन्छ? F for fix, fix equal to 6। F for fix, fix equal to 6। आज पहिलो दिनको क्लास छ, एबिसिडी नै पढाउँदैछु मैले। आइक्यूमा पनि एबिसिडी पढाउनु भएको छ भन्नु होला, तपाईँहरूलाई क्वेसन यस्तै आउँछ, एफ फर फिक्स। अब पहिला यो यही क्वेसन तपाईँहरूलाई सोध्ने होइन, यसको प्लेस भ्यालु जानेपछि अब यहाँ कति सजिलोसँग हुन्छ म एकछिनमा तपाईँहरूलाई यहीँ भनिदिँदै जान्छु। अरू क्वेसनहरू पनि म देखाउँछु, यहीँ तपाईँहरूलाई भन्दै जान्छु। अब F for fix, fix equal to 6। अब जी भनेको जिकेमा पढ्नुभयो तपाईँहरूले, G7 country भन्ने पढ्नु भएको छ। G7 country, जी भनेको 7, पार्ले जी 7, G7 भनेको जी भनेको अल्फाबेटिकल पोजिसनमा 7 नम्बरमा आउँछ। त्यस्तै गरी एच भनेको हेर्नुहोस् त, एच अक्षर यस्तो छ, यसलाई यस्तो यस्तो गराइदिने, यो कति जस्तो देखिएछ?
8।
8, एच भनेको 8 हो। आई भनेको हेर्नुहोस् त, आईलाई यसरी पनि लेख्छन् है कर्सिभ लेटरमा हो। आई भनेको 9, कर्सिभमा यसरी पनि लेख्छन् आईलाई, यसरी लेख्नु भएको होला नि तपाईँहरूले पनि लेख्नु भएको छ। आई भनेको हेर्दाखेरि नै 9 जस्तो छ। अब यो जे भन्ने छ हेर्नुहोस् त, जे भनेको यहाँ यसरी गोलो लगाइदिनुहोस् त, कति जस्तो देखिया छ यो 10, जे भनेको 10मा पर्छ। के फर किङ, नेपालमा एक एक राजा छन्, नेपालमा एक एक राजा छन्। के फर किङ हो, नेपालमा एक एक राजा छन् भनेको के को पोजिसन प्लेस भ्यालु कति नम्बरमा पर्दो रहेछ? 11। यहाँसम्म देख्नु भएको छ। एल भनेको एल फर के हो रे?
Lion.
L for lion.
Lion 12 घन्टा सुत्छ।
L for lion.
L for lion ठिक छ, 12 घन्टा सुत्छ, 12 घन्टा उड्छ। एल फर लायन 12 घन्टा सुत्छ, 12 घन्टा उड्छ। अब एम भनेको एम फर के हो भनेर सोधिदिनु भयो। एम फर के हो भने एम भनेको इङ्ग्लिस अल्फाबेटमा कतिवटा लेटर हुन्छन्? 26वटा। 26 भनेको मिड भनेको कति?
13।
मिडलमा कति पर्छ? 13।
13।
26 आधा 13 भनेको मिडल यम पर्छ। अब यम र सँगसँगै आउँछ। यमको बच्चा यन हो, यम पछि यन सजिलै सबै तपाईँहरूले भन्न सक्नुहुन्छ। यो जान्नुभयो भने यन भनेको 14 भन्ने यसै पनि जान्नुहुन्छ। अब ओ भनेको हेर्नुहोस् त, ओ भनेको ओ को पोजिसन भनेको ओ को पोजिसन 15। यो इजोतीबाट तपाईँहरूले भन्न सक्नुहुन्छ, इजोतीबाटै, यदि इजोती पनि याद गर्नुहोस्। ओ भनेको 15 नम्बरमा पर्छ। ल 15 नम्बरमा ओ भनेको 15, 0 छ तर यहाँ 0, ओ भनेको 0 जस्तो छ तर 0 छैन है। 15 नम्बरमा। पी फर प्रिन्स, 16 वर्षे प्रिन्सले 17 वर्षे क्यू फर क्विन, 17 वर्षे क्विनसँग बिहा गर्यो। 16 वर्षे प्रिन्सले 17 वर्षे क्विनसँग बिहा गर्यो। अब आर भनेको मैले तपाईँहरूलाई संविधानको धारा 18 पनि भन्दै थिएँ, राइट टु भोट भनेर है। आर भनेको राइट टु भोट जस्तो कति वर्षमा भोट हाल्न पाइन्छ?
18 वर्ष।
18 वर्ष।
आर भनेको 18, राइट टु भोट 18 वर्षमा। अब यो एस भनेको आर सँगसँगै एस त तपाईँहरूले सजिलै जान्नुहुन्छ। यो एस भनेको हेर्नुहोस् त, यो अलिकति आन्द्रा जस्तो पनि छ। यो अझै यसरी केही अब 18 आर जान्नुभयो भने 19 भनेको एस भन्ने जान्नुहुन्छ। 19 भनेको नाइस, एसबाट नाम आउने नाइस हुन्छन्, एसबाट नाम आउने मान्छे नाइस हुन्छन्, 19, एसबाट नाम आउने मान्छे नाइस हुन्छन्। ल आफ्नो नामको भनेको हो सरले भन्नु होला। ए यो चाहिँ यसैमै गरेको मिलाएको, एसमा नाइस, एस 19। टी भनेको T20 cricket. अब कतिले त आइपिएल हेरिरहनु भएको छ, T20 cricket तपाईँहरूले सुन्नु भएको छ। T20 cricket भनेको टी, अब अरू सुन्नु परेन, T20 मात्रै सुने हुन्छ। टी भनेको 20मा पर्छ। अब अघि मैले भन्दै थिएँ यु भनेको आई भनेको 9, त तपाईँ आई भनेको म 9, यु भनेको तपाईँ 21 भन्दै थिएँ, यु भनेको 21 नम्बर पर्छ। अब यो भी भनेको के हुन्छ? यस्तो गरेको चित्र त्यसरी फोटो खिच्नुहुन्छ तपाईँहरूले हो, यसरी पनि फोटो खिच्नुहुन्छ नि। यो हेर्नुहोस् त कतिवटा हो यो, कतिवटा छ औँला?
दुई।
यसरी फोटो खिच्नुभयो भने 2 2 2 2। भी भनेको यो भी अक्षर जस्तो छ, भी अक्षर हो भिक्ट्री। भी भनेको 22, 2 2 22, भी भनेको 22। अब घडी, डब्लु फर वाच, घडीमा कतिवटा कति घन्टा हुन्छ?
24।
तपाईँहरूले 24 घन्टा पढ्ने होइन, 23 घन्टा पढ्ने। डब्लु फर वाच, वाच भनेको घडी हेरेर 24 घन्टा पढ्ने होइन, 23 घन्टा पढ्नु होला है। अब सकिन्छ, 2 दिन 3 दिन लगाएर सकिन्छ। डब्लु फर वाच, वाच भनेको वाच भन्दा बित्तिकै घडी भन्दाखेरि 24 होइन 23 हो, 1 घन्टा चाहिँ रेस्ट भनेर सम्झिनुहोस्। अब एक्स भनेको यो लेटर देखिरहनु भएको छ तपाईँहरूले, यो लेटर देखिरहनु भएको छ, एक्स भनेको यहाँ हेर्नुहोस् त, यो 1 2, यो 1 यो 2, यहाँ 2 भयो। त्यसपछि 1 2 3 4, एक्स देख्दा बित्तिकै 1 2 अनि 1 2 3 4, 24। एक्स भनेको 24मा पर्दो रहेछ भनेर सम्झिनु। त्यस्तै गरी वाइ भनेको छ। अब वाइ र जेड त मैले भन्नु पर्दैन तपाईँहरूलाई। वाइ भनेको सेकेन्ड लास्ट, इङ्ग्लिस अल्फाबेटमा 26वटा अक्षर हुन्छ, 25औँ वाइ हो, 26औँ चाहिँ जेड भइहाल्यो, 26औँ चाहिँ जेड भयो। यति यो ट्रिकले तपाईँहरूलाई सम्झिन एकदम सजिलो हुन्छ, सम्झिन सकिन्छ यो ट्रिकले। ल भन्नुहोस् त।
Yes, sir.
ल अब पिएम
अझै भनिदिनु पर्यो सर।
ल म भन्छु है, पिएम जे डी, अझै एउटा जेजिडी हुनुपर्ने, जेजिडी, जे जी डी what, यहाँसम्म देखिन्छ है। यो बी ए जेड, अब अर्को वाइ राख्नु। ल अब पहिला यहाँ म एकचोटि फेरि भनिदिन्छु। अब प्लेस भ्यालु यो क्वेसन, यो कुरा जानेपछि तपाईँहरूलाई मैले यो कुरा तपाईँहरूलाई खालि यो सिरिजको लागि मात्रै भन्दै छैन, यो जान्नुभयो भने, सिरिज जान्नुभयो भने तपाईँहरूलाई कोडिङ डिकोडिङमा धेरै हेल्प हुनेवाला छ। तपाईँहरूले म्याक्सिमम् यही आइडियाहरू कोडिङ डिकोडिङमा युज गर्दाखेरि त्यो धेरै हेल्पफुल हुन्छ, धेरै सजिलो तरिकाले तपाईँहरूले धेरै फास्ट गर्न सक्नुहुन्छ। आइक्यू भनेको खालि
एन्सर बी हुन्छ सर।
एन्सर म यही भनिहाल्छु। एन्सर यो पहिला यही नै भन्दैछु, तपाईँहरूलाई जति छिटो प्र्याक्टिस गर्नुभयो, जान्ने मात्रै होइन कि छिटो प्र्याक्टिस गर्नु पर्यो, छिटो जान्नु पर्यो है। अब त्यसको लागि खालि अब तपाईँहरूले म्याथै पढ्नु भएको छ भने पनि जानेर मात्रै कुनै अर्थ छैन, छिटो गर्नलाई यस्तो ट्रिकहरू सम्झिनु भयो भने छिटो छिटो हुने हो। अब यहाँ एकचोटि फेरि भनिदिनु भन्नुभएको छ, F for fix, fix equal to 6। तपाईँहरूले एफ देख्दा बित्तिकै, अब यहाँ एफ देख्दा बित्तिकै एफ पछि यहाँ आई आयो, आई पछि एल आयो, एल पछि वाट भनेर सोध्यो भने पनि तपाईँहरूले अब यो एफ भनेको 6 रहेछ, यो 9 रहेछ, एल भनेको 12, 6 9 12, अब 12 3 3 बढाएर रहेछ, 15 भनेको त ओ हो भनेर यसरी छिटो छिटो भन्न सक्नुहुन्छ। यो बढ्ने क्रमलाई त तपाईँहरूले प्लेस भ्यालु राख्नु पनि पर्दैन साथीहरू। यसरी हातले पनि एफ पछि जिएचआई 3 बढेको रहेछ, जेकेएल 3 बढेको रहेछ, त्यसपछि फेरि एलबाट पनि 3 बढ्छ, MN sorry L MNO, O भनेपछि एन्सर ओ 15 नम्बरमा। अब प्लेस भ्यालु नै राख्नु पर्दैन, सबैमा तपाईँहरूले राख्नु पर्दैन। यो कुरा मैले सिरिज प्लस तपाईँहरूलाई पछि आउने कोडिङको लागि पनि भन्दैछु। अब यो राख्नु भयो भने डबल डबल सोच्नु परेन, हात हातले यसरी गर्नुभयो भने। तर कहिले कहिले के हुन्छ भने यो हातले गर्दाखेरि अब यो उल्टोबाट तपाईँहरूले हातले गर्दा गडबडी हुन्छ। ल अब एफ फर फिक्स, जी भनेको G7 country, जी देख्दा बित्तिकै 7 भन्ने, त्यसपछि यो सबैमा भन्नु पर्दैन, तपाईँहरूले यस्तो यस्तो क्वेसनमा तपाईँहरूलाई हेल्प हुन्छ, कसरी सजिलो हुन्छ त्यही गर्नु होला। याच भनेको याच लेटर 8 जस्तो यस्तो गर्नुभयो भने 8 जस्तो देखिन्छ, याच भनेको 8। आई भनेको तपाईँहरूले कर्सिभमा आई यस्तो हुन्छ, आई भन्दा बित्तिकै आई देख्दाखेरि नै 9 जस्तो छ। जे भनेको यो जेमा तपाईँहरूले यसरी एउटा लगाउनु भयो भने 10 जस्तो देखिन्छ। अब एल भनेको एल फर के भनेको king, K for king, king भनेको नेपालमा एक एक राजा छ, एक एक राजा छन्, के भन्दा बित्तिकै 11। तपाईँहरूलाई पछि कोडिङमा पनि कस्तो क्वेसन सोध्छ भने यदि के भनेको 11 हो, क्यू भनेको 17 हो, यु भनेको के हो भनेर कोडिङमा क्वेसन सोध्छ, त्यो बेला जान्नु पर्यो। अब यहाँसम्म भन्दैछु मैले, के भनेको 11, एल भनेको एल फर लायन, लायन भनेको 12 घन्टा सुत्छ, 12 घन्टा उठ्छ। एम भनेको अल्फाबेटिकल अर्डर, यो जुन हाम्रो इङ्ग्लिस अल्फाबेट छ 26वटा अक्षरको मिडलमा एम पर्छ, मिडल भनेको 13।
26को आधा। यन भनेको 14, यो एम जान्नुभयो भने 14 पनि जान्नुहुन्छ। एमको बच्चा यान हो, एम जस्तै यस्तो लगाइदियो भने 14 भइहाल्छ। एउटा लाइन थप्नु भयो भने 13मा एउटा लाइन थप्नु भयो भने 14 हुन्छ, यान हुन्छ। ओ भनेको ओ को लागि तपाईँहरूले इजोतिकै ओ या 0 भनेको 0, ओ भनेको 15 भनेर यो जसरी पनि एक दुईचोटि प्र्याक्टिस गर्नुभयो भने सम्झिहाल्छ, अथवा अब अक्टोबर 15 भनेर सम्झिए पनि हुन्छ है, अक्टोबर 15 भनेर। त्यसमा पनि जिकेको क्वेसन छ। अब यो ओ भनेको 15, पी भनेको प्रिन्स, पी फर प्रिन्स, 16 वर्षे प्रिन्सले 17 वर्षे क्विनसँग बिहा गर्यो। आर भनेको राइट टु भोट, are भनेको राइट टु भोट, 18 वर्षमा राइट टु भोट। यसबाट नाम आउने 19 हुन्छन्, के हुन्छन्? 19 हुन्छन्। ल अब यो टी भनेको T20 cricket, T देख्दा बित्तिकै 20। अब यो अघि मैले क्वेसन दिएको थिएँ नि तपाईँहरूलाई, वाइ त्यसपछि टी त्यसपछि ओ त्यसपछि चाहिँ जे भनेर यसरी क्वेसन दिएको थिएँ। यसमा वाट भनेको थिएँ नि। अब यो वाइ भनेको छ 25 पर्छ, यो 20 हो, यो T20, ओ भनेको 15, जे भनेको यस्तो गर्ने 10 भनेको थिएँ, 25 20 15 10 भएको रहेछ। अब कति हुनु पर्यो? 5 छ, 5 भनेको के हो?
ई।
ल ई चाहिँ हात गर्दै एबिसी गर्दै सक्नुहुन्छ। अब यो 21 22 डब्लु भनेको, सरी मैले टी भन्दै थिएँ, T20। You भनेको अघि नै मैले भने, आई भनेको 9, यु भनेको तपाईँ, तपाईँ भनेको 21 है, यु भनेको तपाईँ 21। भी भनेको यसरी गर्दै यसरी फोटो खिचेको देख्नु भएको छ, तपाईँहरूले खिच्नु भएको छ 2 2 22, भी 2 2 22। अब डब्लु भनेको वाच, वाच भनेको
के भन्नुभयो फेरि भनिदिनु न।
ल लास्टमा सोध्नुहोस् है, म कम्प्लिट गर्छु। डब्लु भनेको 23, वाच भनेको 23 घन्टा, घडी भनेको घडीमा 24 घन्टा होइन, 1 घन्टा रेस्ट गर्ने 23 घन्टा हुन्छ, अथवा तपाईँहरूले 23 घन्टा पढ्ने। यक्स भनेको यसरी हेर्दाखेरि यो 1 2 अनि 1 2 3 4, हेर्नुहोस् त यसको यो पोइन्टहरू हेर्दाखेरि 2 4। अब वाइ र जेड चाहिँ तपाईँहरूले सजिलैसँग भन्न सक्नुहुन्छ। के भन्दै हुनुहुन्थ्यो निशाजीले हो?
यो को सर भनिदिनु न।
ल यु भनेको अघि मैले आई भनेको म, यु भनेको तपाईँ, तपाईँ 21 वर्षको हुनुहुन्छ, तपाईँ 21 वर्ष भनेर सम्झिने। यु भनेको 21, यसरी लिङ्क गर्ने कुनैलाई। आई भनेको 9, म, यु भनेको तपाईँ 21। ल अब यो मैले अघि भनिहालेँ। अब यो क्वेसनको एन्सर तपाईँहरूले यसरी नै भन्नुहोस्। अब यो पी भयो, अब P M J G D, अब यसरी घट्दै आएको हेरे पनि हुन्छ। डीबाट तपाईँहरूले हेर्दा बित्तिकै पत्ता लगाउनु पर्यो कि 21
जी।
ए हुन्छ।
पहिला ग्याप हेर्ने, पीबाट एम घटेको छ, एमबाट जे घटेको छ, जेबाट जी भएको छ, जीबाट डी भएको छ। हेर्नुहोस् त, D E F G H I J K L M N O P, 3 3 भएको छ।
1 2 3 1 2 3 4 4
के हुन्छ यसमा?
3 4
3 3 घट्दाखेरि
3 4
ए हुन्छ।
3 4 ए हुन्छ।
तीनबाट 3 घट्ने भनेको डी सी बी ए, 3 घट्ने भनेको 1 2 3। एन्सर त
ए हुन्छ।
एन्सर त ए हुन्छ। यसरी गरे पनि भयो। तपाईँहरूले पी भनेको अब मैले भर्खर सिकाएको जसरी पी भनेको प्रिन्स, कति वर्ष प्रिन्स?
16।
प्रिन्स यो मिडल टर्म, जे भनेको 10 भनेको जी कन्ट्री, पी भनेको 4। यो कति घटेको छ? 10बाट 7 भएको छ, 7बाट 4 भएको छ, फेरि 3 घट्ने भनेको 4बाट 3 हो, 1 हो गर्छ।
एकमा ए।
सबैमा यही राख्नुपर्छ भन्ने चाहिँ छैन। तपाईँहरूले यो राख्दाखेरि फास्ट हुन्छ, विशेष गरेर उल्टो उल्टो तरिकाले गएको छ भने एकदम फास्ट हुन्छ। ल बुझिरहनु भएको छ? ल ओके। अब प्लेस भ्यालु हेरेपछि तपाईँहरूले कुनै कुनै क्वेसन प्लेस भ्यालुकै आधारमा पनि हेर्नुपर्छ। त्यसको जस्तो कस्तो क्वेसन भने एउटा यो मेटिदिउँ।
हुन्छ।
ल, यहाँ भन्नुपर्ने केही कुरा कोडिङमा पनि भनौँला तपाईँहरू हो।
सर, मेरोमा किन गरिहाल्छ त्यो बोल्दाहरूले।
पिन गर्नुहोस् न है निशा कुमारीजी, तपाईँहरूले पिन गर्नु, मेरोमा भिडियोमा एकछिन अठाउनुहोस्, त्यसपछि पिन।
भएको छैन त, अघिदेखि गरिरहेको छु।
ल, अब त्यही
पहिला लेफ्ट स्वाइप गर्नु है। लेफ्ट स्वाइप गरेपछि त्यहाँ सबैजनाको लिस्ट आउँछ नि त एडमिन भनेर।
अनि त्यसमै क्लिक गर्दा हुन्छ के, लेफ्ट साइडमा क्लिक गर अनि त्यसपछि आउँछ एडमिन भनेर, त्यसमै क्लिक गर्ने हो, त्यसपछि हुन्छ।
ल, मिलाउनुहोस् त सबैजनाले त्यसरी नै।
एडमिनमा क्लिक गर्ने अनि त्यसपछि सबैको भिडियो आउँछ, अनि गएर त्यसमा क्लिक गर्यो भने त्यो भइहाल्छ के।
ओके, ल, अब केही कुराहरू भन्नु पर्छ कि यो सुरुबाट ए एक नम्बरमा लास्ट ए भनेको सुरुबाट एक नम्बरमा पर्छ भनेको यही ए भनेको लास्टबाट 26 नम्बरमा पर्छ। अब यो सुरुबाट र लास्टबाट जेड भनेको लास्टबाट 26 नम्बरमा पर्छ, ए भनेको सुरुबाट एक नम्बरमा पर्छ। यो जेडको अपोजिट जहिलेसुकै अपोजिट लेटर भनेको जेडको अपोजिट ए हुन्छ, ए को अपोजिट जेड हुन्छ। यो जुन जुन देख्नु भएको छ तपाईँहरूले, सी को अपोजिट एक्स हुन्छ, डी को अपोजिट डब्लु हुन्छ, ई को अपोजिट भी हुन्छ, एम को अपोजिट एन हुन्छ। यो सबै मिलाएर मैले यसरी राखेको छु। यहाँ हेर्नुहोस् है, यो इङ्ग्लिस अल्फाबेटमा यहाँ यो इन्ट्रेस्टिङ कुरा पनि छ। यसैको अपोजिट तपाईँहरूलाई पछि पछि कुन मिल्दैन, जस्तो कि आरआई, त्यसपछि केपी, एमएन अनि एफभी भनेर सोध्छ। कुन मिल्दैन भन्ने क्वेसनको एन्सर पनि अब तपाईँहरूले यहाँ मिलाउनु पर्ने हुन्छ। कुन मिल्दैन?
एफभी।
ल, यो रिभर्स लेटर भन्छ यसलाई, यो रिभर्स लेटरहरू हो। एफ र भी रिभर्स लेटर होइन। रिभर्स लेटर कसरी थाहा पाउने भन्दाखेरि जोड 27 हुन्छ, 1 26 27, 2 प्लस 25 27, यो 13 प्लस 14 27, सबै जोड्दाखेरि 27 27 हुन्छ यो रिभर्स लेटरहरू। ल, यसलाई पनि ख्याल गर्नु होला, म पछि कोडिङमा पनि तपाईँहरूलाई एकचोटि भन्छु। ल ठिक छ, म अगाडि बढेँ है। ल, यो रिभर्स लेटर are भनेको 18 प्लस यो आई भनेको 9, 18 र 9 भनेको 27 हुन्छ। के भनेको 11, पी भनेको कति 16, यो जोड्दाखेरि 27 हुन्छ। एम भनेको 13 प्लस यो 14 गर्दा 27 हुन्छ। एफ भनेको 6 प्लस भी भनेको 22, यो जोड्दाखेरि 27 हुँदैन, 28 हुन्छ। यही मिल्दैन। यस्तो खालको क्वेसन तपाईँहरूलाई पछि which is odd भनेर पनि सोध्छ। त्यस्तै गरेर तपाईँहरूलाई यो कुन गलत छ भनेर पनि सोध्ने भयो भने साथसाथै अब यसैमा कुन मिल्दैन अथवा कुन मिल्छ, कुन गलत छ देखाएको मध्ये भनेर यसरी क्वेसनहरू सोधिराखेको हुन्छ। यो कुरा हामी पछि पनि पढ्छौँ है। यो अहिले मैले तपाईँहरूलाई यो जुन जुन तरिका भनिराखेको छु यो कोडिङमा, कोडिङ डिकोडिङ भन्ने च्याप्टरमा एकदम इम्पोर्टेन्ट छ। ल, म अब तपाईँहरूलाई केही अब प्लेस भ्यालुकै कुराहरू भइराखेको थियो, यसैमा म तपाईँहरूलाई एडिआइपी ल एउटा प्र्याक्टिस गर्नुहोस् त, यो के हुँदो रहेछ, पीको पछाडि के आउँदो रहेछ, ल यो प्र्याक्टिस गर्नुहोस् त, यसो दिमाग खियाउनुहोस् त कस्तो हुन्छ।
ADIP।
ल एक्स why
3 4।
Option A है तपाईँहरू।
E F C H I J K L M N O P R S T।
1 2 3 4, यो 4मा आयो होइन। अनि त्यसपछि 1 2 3 4 5 यो 6मा आयो।
P Q R S S हुन्छ होला।
एस हुन्छ होला भन्नुभएको छ एकजना साथीले। ल
6 1 2 3 4 6
हुन्छ कि हुँदैन? ल अरू साथीहरू, ल तपाईँहरूलाई मैले एकैछिन टाइम दिएँ।
8
एस नै हुन्छ सर।
एक्स हुन्छ।
भनेको ओ
एक्स हुन्छ।
एक्स नै हुन्छ सर।
किन हुन्छ?
2 4 6 8 ले बढ्या छ।
1 भयो अनि
1 2 3
यहाँ
यो 4 भयो, डी 3 को डिफरेन्सले भयो, त्यसपछि 4, त्यसपछि 6।
1 2 3 3 3 3 1 2 3
अब यहाँ 4, यसपछि आई पछि पी,
5 6 3 दुना 6 3 3 9। अब 1 2 3 4
आई पछि पी त 7ले बढाएको छैन।
5 6।
3 4 7 हजुर सर।
अब के रुल भयो त यस्तो 3 4 7 यसरी बढ्ने के रुल?
Why हुन्छ सर।
1 2 3 3
why हुन्छ भन्नुभएको छ एकजना साथीले। ल किन?
1 2 3 को 3ले बढ्यो होइन।
यो सर चाहिँ तपाईँको 1 4 9 16 छ, मतलब ओड नम्बरले बढेको छ सर।
1 2 3 4 5 र 6
जस्तो 1 3 5 7 9।
6। अनि त्यसपछि 1 2 3 4 5 6 ल 6।
ल अब तपाईँले लोजिक why त भन्नुभयो।
त्यसपछि 1 2 3 4 5 6
ल अब हेर्नुहोस् है, यसको प्लेस भ्यालु राख्नु छ। यो 1 को प्लेस भ्यालु कति हो? 1। प्लेस भ्यालु कति हो? 4। आई को प्लेस भ्यालु कति हो?
9।
9।
9
त्यसै गरी पी को भ्यालु कति हो?
16।
16।
यो नम्बरहरू हेर्नुहोस् त कस्तो कस्तो नम्बरहरू छ।
4 को 4 4 दुना 8 प्लस 1 4
स्क्वायर छ,
Odd number.
3 12 4 14 16।
square गरेछ सर।
1 को स्क्वायर, 2 को स्क्वायर, 3 को स्क्वायर, 4 को स्क्वायर। अब कतिको
5
25 भनेपछि वाइ हुन्छ।
25 भनेपछि वाइ हुन्छ।
वाइ।
हो, क्वेसनको लागि प्लेस भ्यालु जान्नुपर्छ। यस्तो स्क्वायर नम्बरहरू रहेछ, स्क्वायर नम्बरहरू। यो भनेको 1 को स्क्वायर, 2 को स्क्वायर, 3 को स्क्वायर, 4 को स्क्वायर भएर गएको छ। अब 5 को स्क्वायर भनेको 25 भनेको कति, कुन लेटर पर्छ?
Y
Y. ल एन्सर चाहिँ वाइ। अब सकभर तपाईँहरूले पहिला ग्याप हेर्ने, ग्यापमा पनि केही रुल आएन भने त प्लेस भ्यालु यस्तो क्वेसनमा जान्नुपर्छ।
यसमा सर मेन टाइम सर कति त्यो टाइम मेन त्यो हुन्छ, टाइम भएपछि सबै मिलिहाल्छ त्यस्तो होइन सर?
हो, त्यही भन्दै थिएँ, तपाईँहरूले जान्नु मात्रै ठुलो कुरा हुँदैन, आइक्यूमा फास्ट गर्नु ठुलो कुरा हुन्छ। अब तपाईँहरू सेकेन्ड 1 मिनट टाइम हुन्छ, त्यो टाइममा सुरुमा एउटा आइडिया लाउनुहुन्छ, अर्को आइडिया लाउनुहुन्छ, धेरै आइडिया लाउनु पऱ्यो भने त त्यो तपाईँहरूले अब टाइमै बढी खर्च हुन्छ, अरू क्वेसनै भ्याउनुहुन्न।
हजुर सर।
यसमा छिटो छिटो के के ट्रिकहरू हुनसक्छ, अघि मैले तपाईँहरूलाई स्टेप फरवार्ड भने, ब्याकवर्ड भने, त्यस्तै गरी प्लेस भ्यालुको कुरा भन्दैछु। अब यो प्लेसको ग्यापको कुरा पनि भने।
1
अब यसलाई तपाईँहरूले कहिले कहिले अब यो एउटा क्वेसन गर्नुहोस् त ल, अर्को
5 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26।
B C E G, त्यसपछि what am Q. ल यो राखेँ भने यसमा के हुन्छ ल, अप्सन एकछिन नदिइकन
B B C E G M Q 2 3
यो बी को प्लेस भ्यालु राख्ने 2, यो कति बढेको छ, बीबाट सी
हुन्छ कि?
5
1 बढेको छ, सीबाट डी 2 बढेको छ, ई एफ जी, एफ जी भनेको 2 बढेको छ, जीबाट अब यहाँ केही भइराखेको छैन, एफ भनेको 13, यो क्यू भनेको
5 7। त्यसपछि बढेको 13 15 17। 1 बढेको प्लस
ल 17,
17।
1 3
13
17।
2 प्लस 2 बढेको छ 3 प्लस 2
3 बढेको छ। अब यहाँ के बढ्नुपर्ने होला, यहाँ 3 बढेको छ, यहाँ पनि 3 बढेको हुनुपर्ने जस्तो हो, 1 बढ्यो, 2 2 बढेको छ।
3 13 14 15 16 14 15 16 17 प्लस 4 बढेको छ
हुन्छ।
ल अब यस्तो क्वेसनमा हेर्दाखेरि पहिला त अप्सन पनि हेर्नु पर्यो, अर्को प्लेस भ्यालु राख्ने।
13 14 15 16 17।
यसमा प्लेस भ्यालु राख्दाखेरि यो बी भनेको 2 3, यो भनेको 5, यो भनेको 7, यो वाट सोधेको छ, एम भनेको
सर I हुन्छ सर, प्राइम नम्बर हो सर।
8 9 10 11 12
I जे भने यो क्यू भनेको
I
13।
17।
क्यू भनेको 17।
अब यहाँ मैले यसैमा तपाईँहरूलाई यहाँ ल यो जे दिएँ, त्यसपछि बी भनेको के दिएँ, सी भनेको एम दिएँ, एम त त्यहीँ दिएकै छ, आर दियो, ल आर दियो भनेको नन भनेर दियो भने के एन्सर हुन्छ?
के एन्सर हुन्छ?
सर I हुन्छ नि सर त्यसको सर प्राइम नम्बरतिर गएर के भन्छ नन हुन्छ सर, I छैन भने नन हुन्छ।
आई भनेको प्राइम हो, आई भनेको प्राइम हो, ए 9 भनेको प्राइम हो,
होइन सर, तर 9 जस्तो आइरहेको थियो सर यसमा मिल्ने।
9 भनेको प्राइम नम्बर होइन, त्यो इभन नम्बर हो।
तर 9लाई चाहिँ 3ले भाग खान्छ, अनि कसरी हुन्छ त? प्राइम भनेको के हो? आफूलाई त्यसपछि अरूले पनि कि आफ्नो एकले भाग नखाने, एकले
11 हुन्छ सर।
2 3 5
11 भनेको के हुन्छ?
बाहेक एकले र
2 3 5 7 9।
नौलाई त भाग खाइहाल्छ नि 3ले। अब यहाँ यस्तो छ भने हेर्नुहोस् त, 2 5 7 हो, यो हो प्राइम नम्बर।
11 हुन्छ सर।
बल्ल प्राइम भनेको यहाँ 9 हुँदैन, यहाँ चाहिँ 11 हुन्छ। 11लाई चाहिँ
11। हजुर सर।
हो यस्तो
11 मिस्टेक भएको थियो।
झुक्क्याउनको लागि यस्तो क्वेसन सोध्न सक्छ। बुझिरहनु भएको छ?
ठ्याक्कै बुझेँ सर।
के भनेको यहाँ एन्सर चाहिँ
के मैले हेरेन अनि ठ्याक्कै।
प्राइम नम्बर हो, प्राइम नम्बर। पछि हामी न्युमेरिकल सिरिजमा पनि यस्तै कुरा पढ्छौँ। यो सिरिज भनेको तपाईँहरूको बेस कुरा हो कि पहिलो दिनको क्लासमा किन सिरिज गराउँदैछु भन्यो भने कोडिङमा पनि यही युज हुन्छ, क्लासिफिकेसनमा पनि यही युज हुन्छ, कुन मिल्दैन भन्ने खालको क्वेसनहरू, त्यस्तै गरी न्युमेरिकल सिरिजहरूमा पनि यही कुराहरू युज हुन्छ।
सर यो फेरि भनिदिनु 11 वाला।
11 वाला यो प्राइम नम्बर हो। प्राइम नम्बर भनेको कस्तो हो? नेपालीमा सङ्ख्या, पूर्ण सङ्ख्या भनेको कि एकले भाग खान्छ कि त्यही नम्बरले मात्रै भाग खान्छ। जस्तो 11लाई कि एकले भाग खान्छ कि भने 11ले मात्रै भाग खान्छ, अरू कुनैले भाग खाँदैन। 13लाई कि एकले भाग खान्छ कि 13ले भाग खान्छ। 9लाई, 9 पनि प्राइम हो होइन, यसलाई 3ले भाग खान्छ, एकले भाग खान्छ, 9ले भाग खान्छ, प्राइम भएन। प्राइम नम्बरहरू राखेको रहेछ 2 3 5 7 13 17 भनेको अर्थ के भयो? यो रहेछ BCEG यसरी राखेको छ भने यस्तो क्वेसनमा कहिले कहिले हामीले यसरी प्लेस भ्यालु राख्नुपर्छ। तपाईँहरूले जति प्र्याक्टिस गर्नुभयो त्यति छिटो हो होइन यो त अर्कै रहेछ भनेर तपाईँको माइन्ड ठ्याक्क चेन्ज गरेर सही एन्सर तपाईँहरूले 50 सेकेन्डमा मिलाउन सक्नुहुन्छ। अब 3 मिनट लगाएर त कुनै अर्थ छैन फेरि।
हजुर सर।
ल कहिले कहिले फेरि अब ठ्याक्कै हेर्दा बित्तिकै आइहाल्छ, अब कहिले फेरि अब आउट अफ जोन भइन्छ, सोच्दा सोच्दा अब जान्दै जानिँदैन, त्यस्तो पनि हुन्छ।
त्यस्तै हुन्छ।
ल अब अर्को छ मिक्स्ड सिरिज। मिक्स्ड सिरिज है, मिक्स सिरिजको कुरा गर्दैछु मैले। यो मिक्स सिरिजमा ए बी बी ल यस्तो खालको क्वेसन, डिसिएफ डिसिएफ यसरी क्वेसनहरू सोधेको हुन्छ। डिएचई वाट, ल मैले यहाँ वाट लेखिदिएँ, आई जे यो अप्सन है, एमा यो बीमा यो सीमा के, डीमा चाहिँ एफ लेखिदिएँ। ल अब यस्तो क्वेसन भनेको मिक्स सिरिज हो। यसो हेर्दाखेरि एबाट बी भयो, फेरि बी नै भयो, फेरि डी भएको छ, फेरि सी भएको छ। हेर्नुहोस् त, यस्तो खालको तपाईँहरूलाई मिक्स सिरिज क्वेसनहरू सोध्न सक्छु। त्यो अघिको चाहिँ प्राइम नम्बर भनेर लेख्नुहोस् है, रुलमा प्राइम नम्बर भनेर लेख्नु होला। अघिको रुल प्राइम नम्बर, यो मैले कति चारवटा कुरा भनिसकेँ होला तपाईँहरूलाई, यहाँ अब यो पाँचौँ होला। अघिको चौथोमा प्राइम भनेर सम्झिने लेख्ने। ल अब यसमा हेर्नुहोस् त, यो मिक्स सिरिज हो। यहाँ अब यसरी पहिला त ग्याप नै हेर्ने हो। तपाईँले यस्तो खालको क्वेसनमा पहिला ग्याप नै हेर्नुपर्छ। ग्याप हेर्दा एबाट बी भएको छ 1 बढ्यो, बीबाट फेरि बी भएको छ 0 बढ्यो, बीबाट डी भएको छ फेरि 2 बढ्यो, डीबाट सी फेरि 1 घटेको छ, सीबाट फेरि हेर्नुहोस् त सी डिइएफ 3 बढ्यो, अब एफबाट फेरि 2
2 घटेछ।
अब यो कता कता हेर्नुहोस् त कस्तो कस्तो, अब 0 1 2 -1 फेरि 3 के हो के हो जस्तो छ। तर तपाईँले यस्तो खालको question आउँदा बित्तिकै दिमागमा के गर्ने भने यो कतै यो मिक्स चाहिँ भनेको छु, यो कतै डबल सिरिज पो हो कि भनेर यसैमा मिक्स सिरिजमा तपाईँले double Series,
C D F D F G H I.
यो डबल भनेको एक एक स्टेप छोड्दै जानुहोस्। एबाट यो एक स्टेप छोड्नुहोस्, बीबाट एक स्टेप छोड्नुहोस्, सीबाट एक स्टेप छोड्नुहोस्, डीबाट यहाँ एक स्टेप छोड्नुहोस्। हेर्नुहोस् त, अब भने दिमागमा तपाईँहरूको ट्याङ्गै घन्टी बज्यो।
A B C A D
एफबाट H भएको छ, यहाँ दुई दुई बढेको छ, डीबाट इएफ, एफबाट जिएच, एचबाट जे, होइन, आइजे। प्लस दुई भनेको दुई अङ्क हो। प्लस दुई भनेको एच, प्लस दुई भनेको कति? एच प्लस दुई भनेको जे।
जे।
प्लस दुई।
एन्सर यो बी भयो, जे।
जिएच।
ल, बुझिरहनु भएको छ?
एचआइजे।
टु स्टेप।
एकचोटि फेरि।
टु स्टेप भनेको है, दुई स्टेप बढ्दैछ। यस्तो खालको बी बी देख्नु भएको छ यहाँ, यहीँ चाहिँ डी आयो, फेरि यहाँ डी आयो। हेर्नुहोस् त, एउटै लेटरहरू डबल डबल जस्तो देख्नुहुन्छ भने यो कतै डबल सिरिज पो हो कि यो कतै ट्रिपल सिरिज पो हो कि भनेर जानुपर्छ। अब ट्रिपल सिरिजको मैले तपाईँहरूलाई अहिले होमवर्क दिन्छु। यो डबल सिरिजसम्मको क्वेसन तपाईँहरूलाई सोधेको छ। यो एबाट हेर्नुहोस् त, त्यस्तो यस्तो खालको छ भने यो डबल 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 छ भने एउटालाई छोप्ने, एउटालाई यसरी छोपेर हेर्नुहोस् त, एबाट बी भएको छ भनेको एक स्टेप बढेको छ। बीबाट फेरि यसलाई छोडेर हेर्नुहोस् त, बीबाट सी, सीबाट डी, डीबाट ई, यसरी पो गइरहेको रहेछ। त्यसो भए यहाँ अर्को हेर्दाखेरि अब यो छोडिएको बीबाट डी दुई बढ्यो, डीबाट एफ दुई बढ्यो, एफबाट एच दुई बढ्यो। अब फेरि दुई बढ्ने पालो छ, दुई दुई बढिराखेको छ भने अब एचबाट दुई बढ्ने, दुई स्टेप बढ्ने भनेको जे हुन्छ। ल, त्यही नै भयो, दुई स्टेप बढ्ने भनेको ठ्याक्कै त्यही नै भयो है, जे भयो। ल, अब यही मिक्स सिरिजमै तपाईँहरूको मिक्स सिरिजमै कहिले कहिले कस्तो हुन्छ भने, ल मिक्सकै कुरा गर्दैछु है, यसमा ट्रिपल पनि हुन्छ, ट्रिपल सिरिजहरू पनि हुन्छ। अब फोर चाहिँ हुँदैन साथीहरू, त्यस्तो दिँदैन हार्ड लेभलको, हामीलाई डबल सिरिजसम्म दिन सक्छ। ट्रिपलकोमा चाहिँ तपाईँहरूलाई एउटा प्र्याक्टिसमा राखिदिन्छु। ल, एउटा यो लेख्नुहोस् होमवर्क, भोलि तपाईँहरूले होमवर्क अहिले नै लेख्नुहोस्, प्र्याक्टिस गर्नु होला। ZYXU, त्यस्तै गरेर TSP, TSP लेख्नुहोस् है पुरै, PONK, ONK, दुईटा वार्ड, तपाईँहरूलाई दुई दुईटा वार्ड पनि दिन सक्छ। यो अप्सनमा HG HI
HG HI
IH
IH
अर्को JI, ल JI, यो अप्सनहरू हो है। यो लेख्नुहोस् त, यो क्वेसन होमवर्कको लागि। अहिले टाइम हामी एकछिन अझै छँदैछ। मैले यो ट्रिपल सिरिज के हो, कसरी गइराखेको छ, यो यसो होमवर्क लेखेर ल्याउनुहोस्।
IJKLMN भनेको -3 LN O +1 P -1 -1 P QRS T।
ल, मिक्स सिरिजकै कुरा गरिराखेका छौँ।
S U
mixed series.
V V W X -2 2 -2 होइन। अनि त्यसपछि एक्स
एन हुन्छ सर।
जेड -1 भनेको माइनस
एन हुन्छ भन्नुभएको छ। ल, यहाँ नै राखिदिएँ नि त पहिला।
-2 अनि कि minus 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 1 1 I
ल, यो लेखिसक्नु भयो होला, यसलाई मेटाइदिन्छु है।
I J I J.
हेरिदिउँ।
GH I J.
ल, अब मिक्स सिरिजकै कुरा भइराखेको छ। मिक्स सिरिजको अब एक्स्ट्रा अझै क्वेसनहरू छ।
-1 -1।
ल, यो एकैछिन यो क्वेसन भनेको एकचोटि तपाईँहरूले हेरिसक्नु भएको छ।
भनेको I I त्यसपछि जे त्यसपछि के
कसले एन भन्दै हुनुहुन्थ्यो?
हजुर, त्यसमा
O
अब
1 3 4 first letter छ के।
T F F S S.
एकैछिन छोडिदियो। म नमितजीले भन्नुभएको छैन, नमितजीले यो क्वेसन हेरिसक्नु भएको छ, त्यही भएर उहाँले सजिलैसँग भन्नुभयो। तपाईँहरूले एकचोटि यो पढिसक्नु भएको छ भने ए भन्ने हुन्छ। त्यहाँभन्दा अगाडि यो जति दिमाग खेलाए पनि कुनै तरिकाले पत्ता लगाउन सकिँदैन है, कुनै तरिकाले पत्ता लगाउन सकिँदैन।
आउँदैन।
मेरो साउन्ड आएको छैन साथीहरू?
आयो सर।
ल, अब यो क्वेसन हेर्नुहोस् है, यस्तो खालको मिक्स सिरिज तपाईँहरूले पहिला हेर्नु भएको छ भने सकिहाल्नुहुन्छ। सुनिरहनु भएको छ?
हजुर, सुनिरहेको छ।
ल, यहाँ बिचमा फोन आयो। यो 1 2 O N 1 2 अघि एबिसिडी पढ्यो, अहिले 1 2 पढ्नु। 1 2 मान्छे त्यही उसलाई सरलाई फोन गरेर, सरलाई फोन गरेर। अब यहाँ हेर्नुहोस् त, 1 2 एकैछिन डिस्टर्ब भयो है साथीहरूलाई। हेर्नुहोस् त, 1 2 3, यो 1 2 3 4, यसको पहिलो पहिलो लेटर O T 3 4 यसरी पो राखेको रहेछ। 1 2 3 4 5 6 7 8। अब के हुन्छ?
9।
9।
ल, अब 9 हुन्छ।
यो अलि नेक्स्ट लेभलको भयो सर।
ल, मिक्स सिरिजको भयो।
हजुर।
ल, त्यही त मिक्सै भनिराखेको छु। यो एन भयो। अब यो दिमागमा जति यो सोच्दा पनि यो जिरो ओ भने
सोचभन्दा बाहिरको छ सर यो, त्यो सोच्नै सक्दिनँ।
सोच्न सकिँदैन। एकचोटि जानेपछि ए भन्ने हुन्छ तपाईँहरूलाई। यहाँ भर्खरै भइसक्यो। 1 2 3 4 5 6 7 8। अब यो 9को एन हुन्छ। ल, 9को एन, ओ यानि 1 हुँदै हुँदै गएको छ। अब यो अब त सक्नुहुन्छ नि त। ल, यहाँ भन्नुहोस् त।
सटरडे हुन्छ sir.
Yes.
Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday. Saturday.
त्यसपछि ल, अब यो Sunday Monday Sunday Monday Tuesday Wednesday Thursday Friday, अब यस
Saturday.
मन्डेवाला। अब कति राम्रो सजिलो छ। सन्डे यस्तै सोधे त ठ्याक्कै मिलाइहाल्नुहुन्थ्यो। ल, अब म एउटा अझै क्वेसन मिक्स सिरिजमै तपाईँहरूलाई कस्तो क्वेसन दिन्छ भने D R R
DFR
OION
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 D भनेको 4 6।
ल, अब यहाँ वाट गरिदिएँ भने मैले
भनेको 18, ओ भनेको
ल, यहाँ वाट गरिदिएँ भने यहाँ अप्सनमा राख्छु जी, बीमा के, सीमा एल, डीमा ल एम नै राखिदिएँ।
भनेको 9, 15, एन भनेको 14।
ल हेर्नुहोस् त, यसमा थोरै दिमाग खेलाउनुहोस् त। ल, कसले कसले मिलाउनुहुन्छ? ल, आइडिया आयो कसैलाई?
के हुन्छ सर ड्रिङ्क?
ल, के हुन्छ भन्नुभएको छ। ल, गुड। अब तपाईँले पनि यो पहिला हेर्नु भएको छ या तपाईँहरूले केही तरिकाले मिलाउनु भयो। हेर्नुहोस् त, एउटा एउटा अघि छोड्ने भन्दै भन्दै थिएँ मैले, अरू तरिकाले मिल्दैन। बाट इएफ भएको छ, एफबाट फेरि एक्कासी 18 नम्बरमा, यो 6 नम्बरमा, यो 18 नम्बरमा, फेरि 15 नम्बरमा, 9 नम्बरमा फेरि ऊ आयो।
4 के
यो त कुनै तरिकाले मिल्दैन। अब एक एक स्टेप छोडेर हेर्नुहोस्।
D
डबल सिरिज भन्दा पनि भयो, तर डबल सिरिजको पनि यो कस्तो भने डबल भन्दा पनि
4 4 चौको 16 प्लस 2।
शब्दको अर्थको आधारमा त्यो भनेको DRINFOOD food रहेछ यतापट्टि FOOD, अनि यतापट्टि DRIN, अब के हुनु पर्यो?
फुड र अर्को drink.
Drink,
drink.
Food, अब ड्रिङ्क। तपाईँहरूलाई यतिको लेभलको क्वेसन सोध्न सक्छ भनेर यो एकचोटि अफिसरमा, सेक्सन अफिसरमा सोधेको क्वेसन हो है। यो 73मा सेक्सन अफिसरलाई सोधेको क्वेसन। अब लोकसेवाले क्वेसन काट्ने हो, लोकसेवाकै विज्ञहरू हुन्छन्, जतासुकै क्वेसन पनि पर्न सक्छ। त्यही भएर यो क्वेसनको पनि तपाईँहरूले कम्तीमा ट्रिक चाहिँ बुझ्नुपर्छ। DRIN, अब ड्रिङ्कको पालो छ, FOOD food भयो, फुड ड्रिङ्क, अर्थ यसैबाट शब्दको अर्थ हुने गरी ड्रिङ्क फुड। ल बुझिरहनु भएको छ?
सर फेरि भनिदिनु त, यहाँ बुझेन।
यो लेटरहरू एउटा एउटा छोडेर हेर्नुहोस् त, FOOD food, DRIN, अब के हुनु पर्यो? DRIN छ भने यो फुड खाना, यो पिउने, यो खाने, यो पिउने, फुड ड्रिङ्क। के छुटाएको रहेछ, के छुटेको रहेछ? ल बुझ्नुभयो होला। ल यो बुझ्नु भएको छ? ल अब यसमा भन्नुहोस् त।
JFMAMJ।
January, February, March, April, May, June, July.
ल क्वेसन त जति पनि होइन, सन्डे मन्डे मात्र होइन, जनवरी फेब्रुअरी पनि हुन सक्ने भयो।
FA
January, February, March, April, May, June, July.
F
जनवरी February,
J.
B number.
ल जुलाई,
July.
जुलाईको जे,
बी।
यो त मिलाइहाल्नुहुन्छ। अब कहिले कहिले भवेल आउँछ, भवेल AEIO दियो भने अब यो के हुन्छ? यो त सिधै
You.
मैले तपाईँहरूलाई भनिरहनु पर्दैन, याद मात्रै दिलाएको। BCDF what भनेर दियो, HJ। ल यसमा के हुन्छ होला ल भन्नुहोस् त।
बी पछि C, C, D, E, F, G.
You.
H.
G, G हुन्छ, जी नै हुन्छ। B, C, D, E, E भयो, एफ, जी नै हुन्छ।
नन sir, none. F I
B, C, D, F, G, H, I, G नै हुन्छ।
भने BCDF। अब यो हेर्नुहोस् त, यहाँ
sir.
ईलाई छुटाएको छ, BCD आयो, ईलाई छुटायो, एफ
हुन्छ।
एच। अब यो त सिधा सिधा हेर्दा पनि जी नै हुन्छ
जी नै हुन्छ सर।
होइन? अब यो सिधा सिधा हेर्दा पनि जी नै हुन्छ। यो कन्सोनेन्ट लेटरहरू राखेको, यो ई
कन्सोनेन्ट भवेललाई हटाएको हो,
भवेललाई हटाएको है, भवेललाई हटाएको। यहाँ आई लेखेको छैन भनेको भवेललाई हटाएको। यसलाई
हटाएको।
यो हुन्छ होला।
यो vowel and consonant spelling
B C D F H
consonant हुन्छ होइन, CONSONANT S
ONSOSENT।
conso
NENT।
NENT हुन्छ होइन,
A E I A E।
हजुर सर।
NANT। ल कन्सोनेन्ट है,
कन्सो एनएन।
A
consonant letter, यो भवेल र कन्सोनेन्ट लेटरको यो ट्रिक पनि तपाईँहरूले जान्नु पर्यो।
E
अब यसै गरेर अर्को यसैमा कहिले कहिले
H
सर, यसमा कसरी लेख्नुभयो एकचोटि फेरि भनिदिनु।
बी सी, यो भवेल छुट्टाएको, यो कन्सोनेन्ट हो। यो भवेलको कन्सोनेन्ट भनेको थाहा छ? भवेल हटाएको। यो स्वरवर्ण के भन्छ, यो स्वरवर्ण, यो व्यञ्जन वर्ण भन्छ नि नेपालीमा। यो एआइओयुलाई चाहिँ हटाई हटाई लेखेको छैन, ई पनि लेखेको छैन, आई पनि लेखेको छैन यहाँ
भनेपछि
है। त्यति मात्रै फरक। रुलमा भवेल एन्ड कन्सोनेन्ट भनेर लेख्नु बुझिहाल्नुहुन्छ। ल अब यसैमा ल एउटा लेख्नु त।
R A M E S H R R A M E S H E M A R.
एकैछिन है, यहाँ
उल्टा गर्नुहुन्छ सर। SEMAR हुन्छ सर।
डबल बनाए पनि हुन्छ त्यहाँ।
What?
Reverse.
Double बनाए पनि हुन्छ। यही लेटरहरूलाई रिभर्स है, उल्टो बनाएको छ।
उल्टो रिभर्स जस्ट।
Ramesh.
हटाइहाल्ने।
मेस।
उल्टो सुल्टो दुइटै RAMESH।
अनि त्यसको जस्ट उल्टा।
SESEMA। अब के बाँकी रह्यो?
आर।
उल्टोबाट हेर्नुभयो भने यो आर उल्टाएको छ। अब कहिले कहिले यसो यस्तो यस्तो क्वेसनहरू पनि ठ्याक्कै राखिदिन सक्छु। ल अब केही थोरै फिक्स सिरिज भन्ने एउटा फिक्स पनि हेरौँ। फिक्स्ड सिरिज, यो फिक्स सिरिजमा के हुन्छ त? ल तपाईँहरूले पत्ता लगाइहाल्नुहुन्छ। LUTE NURE, ल यहाँ तल अटेन है, यहाँ देख्नुहुन्छ, यहाँसम्म मात्र देख्नुहुन्छ।
देखिरहेको छु सर, ठिक।
PUPE, तपाईँहरूले क्रमसँग लेख्नुहोस् है, यसै पछाडि लेख्नुहोस्। PUPE what PULE।
LUTE लुट NURE।
तपाईँहरू लगातार लेख्नुहोस् है। TU LUTE LUT NURE PUPE what TULE भनेर लगातार लेख्नुहोस् त।
TUL
RU R।
ल यो फिक्स सिरिजमा, यो फिक्स सिरिज भनेको अब यहाँ यसरी हेर्नुहोस् त, यो
त्यो बिचमा कमा कमा होइन सर, LUT पछि
कमा।
ए।
यो लेख्नुहोस् त, पहिला लेख्नुहोस्, म भन्छु। अब LUTE लेखेको छ, त्यसपछि NURE लेखेको छ। यो यु भन्ने, त्यसपछि ई भन्ने, यो यु भन्ने, ई भन्ने हेर्नु त।
भवेल हो।
एउटै राखेको, फिक्स राखेको छ, यहाँ चलाएकै छैन। एल पछि, अब एल पछि एम एन भएको, एन पछि ओपी।
LM।
P.
RU पनि हुँदो रहेछ।
LNP।
P।
ल पहिलो लेटर के हो?
R.
R.
U.
UNE।
लास्टको लेटर पनि फिक्स नै छ।
हो।
यो ई फिक्स छ। तपाईँहरूले अप्सनमा पनि ठ्याक्कै दिएको हुन्छ, जुन फिक्स छ एउटा मात्रै फिक्स छ भने त सकिहाल्यो, त्यही लगाउने होइन भने लेटर पनि हेर्नुपर्छ। यल पछि एम एन, यल पछि एम एन, यहाँ हेर्नुहोस् है, यल एन एन सुरु सुरुको लेटर हेर्नु, एन ओपी क्युआर हुनु पर्यो। अब दोस्रो letter पछि
N Q R.
L M L
T R.
T भनेको दुई अङ्क घट्यो।
L
त्यसपछि फेरि
आर हुन्छ।
M O
R U.
घट्यो। पीबाट दुई घट्ने भनेको कति हुन्छ?
P Q R R होइन।
N.
M N O P.
R U.
M.
यो भनेको यो प्रिन्स भनेको 16 16 घट्दा 14।
E T S T T Q
N.
N.
हो।
R U N E.
S
M N O P N नै हुन्छ sir.
R R T
यहाँ नै हुन्छ नि, दुई दुई घट्यो। पी 16बाट दुई 14 हुन्छ, 14 भनेको एन हुन्छ।
L
14 भनेको एन हो, ठिक हो सर।
के हुने रहेछ? आरयुएन। फिक्स सेरिज भनेको यो दुईटा फिक्स थियो पहिले, अलरेडी फिक्स नै थियो। किन यहाँ पनि युई युई युई।
युई युई।
अब अरू मात्र एलबाट एन
दुईवटा ब्याक गर्ने।
घटेको छ। बुझ्नुभयो यो रुल?
हजुर सर।
ल, कसैले बुझ्नु भएको छैन भने भन्नुहोस् है।
एकचोटि फेरि भन्नु न सर।
ल, फिक्स सेरिज भनेको यो यल
साउन्ड एकदमै कटेर आइरहेको छ, बुझेन सर।
यो यु भनेको ई भनेको दोस्रो लेटर, चौथो लेटर, फोर्थ लेटर, सेकेन्ड र फोर्थ, सेकेन्ड र फोर्थ, सेकेन्ड र फोर्थ, सेकेन्ड र फोर्थ फिक्स छ भन्ने बुझ्नुभयो? यु र ई फिक्स छ। त्यसै गरी अब हामीलाई पत्ता लगाउने फर्स्ट र थर्ड मात्रै पत्ता लगाउने। अब फर्स्टको लागि जानुहोस्, एलबाट यहाँ सेकेन्डमा जानु त यल एम एन दुई बढ्यो, एनबाट ओपी दुई बढ्यो, पीबाट पनि दुई बढ्नु पर्यो। पीबाट दुई बढ्ने भनेको आर हो। त्यसो हो भने अब थर्ड लेटर जानुहोस्। थर्ड लेटर चाहिँ के भएको छ? यहाँ टी छ, टीबाट आर भनेको यो 20, यो 18, दुई यो 18, फेरि यहाँ पी भनेको 16, दुई घट्यो।
घटेछ।
16बाट अब दुई घट्नु पर्यो। 16बाट दुई घट्ने भनेको कति हुन्छ?
14 14 14 माइनस पर्छ।
पीबाट दुई घट्ने भनेको के हो? 14 हो, एन हुने भयो। ल, अब त बुझ्नु भएको छ। पहिला सिरिज बुझ्ने। ल, अब फेरि मैले दोहोऱ्याएर यहाँ यो रुल पनि लेखिदिएको छु, यहाँ यी प्र्याक्टिस यो सोल्युसन। अब पनि बुझ्नु भएन भने घर एकचोटि हेर्नुहोस् राम्रोसँग, बुझिहाल्नुहुन्छ। बुझ्नु भएको छ होला यति गर्दा त। अलि मैले टाइम दिएन तपाईँहरूलाई, अलिकति स्लो तरिकाले नै अगाडि बढिरहेको छु।
यो नोट पठाउनुहुन्छ सर?
अब तपाईँहरूले यहीँ नोट डाउन गर्ने, यसको कुनै नोट छैन। तपाईँहरूलाई म अब प्र्याक्टिस क्वेसन सेटहरू राखिदिन्छु तपाईँहरूलाई। यही अहिले जुन हामीले रुलहरू पढिरहेछौँ त्यस्तै खालको मिल्ने गरी म तपाईँहरूलाई केही क्वेसनहरू राखिदिन्छु, त्यही प्र्याक्टिस गर्नुहोस्। ल, अब अझै एउटा प्र्याक्टिस गर्नुहोस् न त। ल, जेडब्लु कतिको मिलाउनुहुन्छ है यो जेडब्लु, त्यसपछि एसपिएलआई, एसपिएलआई। ल, यसमा के हुन्छ होला? बिडिएफके, बिडिएफके।
हजुर सर। I.
Question यो।
1 2 3, त्यसपछि 1 2 3 4, 1 2 3 प्लस 2, 1 2 3 प्लस 3,
हुन्छ।
1 2 3 प्लस 3, 1 2 3 प्लस 4।
एससिडी। ओके, ल केही प्र्याक्टिस पनि गर्नुहोस्।
1 2 3
टिई
प्लस 3
एफ
1 1 2 3
युजिएन
एन सर हुन्छ सर।
प्लस 4।
What W केएल।
त्यसपछि
ल, यो दियो भने सिएमएन
I 1 2 3 4, 1 2 3, यसको बी हुन्छ।
युजेआई भिआइजे आइजेटी।
S C D T E F U G H S E
P I
S D T E F।
C T F
T I J हुन्छ।
ए, तिनवटा तिनवटा छ होइन?
VI VIJ।
CMN UJI VIJ I J
sir, माथिको बी हुन्छ होइन?
A Z.
ल, यसको हेर्नुहोस् त, माथिको बी हुन्छ। ल, यो Z W S P L I E भएको छ भनेको के हुँदैछ? के रुल छ यसमा? जेड भनेको 26, 26बाट 23 भयो, 23बाट 19 भयो, 19बाट फेरि पी भनेको 16,
16।
आई भनेको कति? आई भनेको 9।
आई भनेको 9, भनेको 5।
3 घट्यो, फेरि 4 घट्यो, फेरि
बी नै हुन्छ सर।
3।
फेरि 4 घट्यो,
चार चारको डिफरेन्स।
4।
यस्तो छ, 3 घट्यो, 4 घट्यो, 3 घट्यो, 4 घट्यो।
19, 19।
3 घट्यो, फेरि यहाँ 4 घट्यो, ठिक छ सर।
अनि 20।
यो 3
चार घट्छ सर फेरि तपाईँ।
घट्यो, 4 घट्यो, 3 घट्यो, 4 घट्यो, अब घट्यो, 4।
16।
20, 21।
4 घट्यो, 5 4 9, अब फेरि 3 घट्छ।
चार
21।
3 घट्छ सर फेरि।
अब 3 घट्ने, 3 भनेको 5, 3 घट्ने भनेको कति?
अर्को छ 22, 21, 22।
दुई दुई भनेको बी हो।
दुई। दुई भनेको बी भयो नि सर।
2 भनेको
22को भी।
2 भनेको ठिक छ, बी भन्नुभएको थियो।
जी।
हजुर सर, बी नै भनेको थिएँ।
ओके।
मैले भनेको थिएँ सर।
यो के के रहेछ? यो 3, यो 26बाट यो 3 घट्ने, 4 घट्ने, 3 घट्ने, 4 घट्ने गर्दै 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 गएको रहेछ। 3 घट्ने, 4 घट्ने।
यसको बिआइजे हुन्छ सर, दुई नम्बर।
ए।
यसको बिआइजे हुन्छ सर, सी नम्बर।
ए।
ल, अब यो हेर्नुहोस् त, यो यस्तो खालको तिन तिनवटा पनि दिन सक्छ तपाईँहरूलाई।
को यु.
हजुर सर।
ए।
अब यसमा के हेर्ने भने
C D E F G H.
सुरुमा फर्स्ट लेटर हेर्ने, त्यसपछि सेकेन्ड लेटर हेर्ने, फेरि थर्ड लेटर हेर्ने, यस्तो गर्नुपर्छ है। यो एसबाट टी भएको छ, एस टी यु, अब के हुन्छ?
S T U V.
S T U
V.
भी हुनुपर्ने। ए, यहाँ वाट छ भी। भी भनेको पहिलो लेटर।
त्यही सर, एस टी यु भी ठिक छ।
यो पहिलो लेटर यहाँ वाट हो है।
भी।
भी भयो, त्यसपछि सेकेन्ड लेटर सी पछि बढ्यो, 2 बढ्यो।
हजुर सर।
अब जीबाट 2 बढ्ने भनेको आई हुने भयो।
I, GHI.
Last letter T, T sorry D, D भनेको इएफ डिएच I जे।
दुई दुई अक्षर बढेछ।
दुई दुई। यो यो पहिलो भनेको एकले बढ्यो, त्यसपछि दुईले बढ्यो, त्यसपछि दुईले बढ्यो।
जे।
बुझ्नु भएको छ? सबै यो एकले बढ्यो।
हजुर सर, क्लियर छ सर।
ल, यस्तो क्वेसन सोधिराखेको छ है। भिआइजे भने भिआइजे। ल, भिआइजे भन्ने यो सही एन्सर भयो। यो लास्टको एउटा हेर्नुहोस् त, लास्टको यो लास्टमा लेखेको देखिया छैन। ल, एजेड सिएक्स एफयु, अब के हुन्छ?
जेक्यू।
आइआर।
आइआर हुन्छ?
हुँदैन। एक पछि एक छोडेछ।
कसरी हुन्छ आइआर?
जेक्यू होला नि।
त्यसपछि यो छ, त्यो एफयु हुनाले दुई छोडेछ। त्यसपछि अहिले जेक्यू हुन्छ, तिन छोडेर।
जे क्यू हुन्छ।
हजुर।
हम एक घंटा के बाद करै छु फोन, एक घंटा के बाद में।
ल, यो लेटर चाहिँ रिभर्स लेटर
I
यो रिभर्स लेटर दिएको छ। ए र जेड भनेको रिभर्स लेटर, एबाट बिसी, यो यसरी बढेको हेर्दाखेरि एबिसी यो 2 बढ्यो, त्यसपछि सी डिइएफ 3 बढ्यो,
डिइआर।
त्यसपछि 4 बढ्ने भनेको एफ जे हुन्छ होइन?
जिएचआई।
ल, 4 बढ्ने भनेको 4, यसरी पनि मिल्दो रहेछ, जे हुँदो रहेछ। जे भएको एउटा मात्रै छ, जे भएको एउटा मात्रै छ। ल, यो भनेको यो जेड भनेको 26, यो भनेको 24, दुई दुई घटेको छ। यो भनेको 24बाट 21 भनेको यो 26बाट यो 2 घट्यो, फेरि यहाँ 2 घट्यो, यहाँ चाहिँ एक्सबाट यो हुँदाखेरि कति घट्यो? 3 घट्यो। अब 4 घट्ने पालो छ। युबाट 4 घट्ने भनेको 21बाट 4 घट्ने भनेको कति हो? ल भन्नुहोस् त, 17 वर्षे क्विन हो?
क्यू।
के हो? ल, म दुईटा तरिका भन्दैछु है तपाईँहरूलाई। यो गर्ने त यसरी नै गरे भइहाल्यो। 2 बढ्दैछ, यो पहिलो लेटर 2ले 3ले 4ले बढ्दैछ। त्यस्तै गरेर सेकेन्ड लेटर चाहिँ कतिले घट्दैछ? 2ले 3ले, अब 4ले घट्ने पालो छ। क्लियर हुनुहुन्छ? पहिलो लेटर 2ले 3ले 4ले बढ्दैछ। पहिलो लेटर चाहिँ +2 +3 +4 भयो। दोस्रो लेटर चाहिँ के भयो? दोस्रो लेटर -2 -3 -4 भयो। ल, यति भनेपछि त बुझ्नुहुन्छ कि बुझेको छैन? गाह्रो भयो। यस्तो क्वेसन त आउँछ। एजेड सिएक्स एफयु। अब यसलाई अर्को तरिकाले हेर्दा पनि तपाईँहरूलाई कस्तो छ भने यो रिभर्स लेटर हो। ए र जेड भनेको अपोजिट लेटरमा अघि पनि मैले भन्दै थिएँ, रिभर्स लेटर जोड्दा 27 हुन्छ। सी र एक्स भनेको नि अपोजिट लेटर, त्यसपछि एफ र यु भनेको नि अपोजिट लेटर। यसरी हेर्दा 2 3, अब पालो चाहिँ त्यही नै हेर्ने हो, 4को हेर्ने हो। 4को जेको अपोजिट लेटर भनेको क्यू हो। जे र क्यू पनि जोड्दा 27 हुन्छ। ल, त्यो तरिका छोडे पनि यो हामी यही तरिका सिकिरहेछौँ। 2ले बढेको छ, 3ले बढेको छ, 4ले बढेको छ। पहिलो लेटर, दोस्रो लेटर 2 3, अब 4 घट्ने पालो छ। ल, बुझ्नु भएको छ होला?
फेरि एकचोटि भनिदिनु।
सर।
ल, यहाँ हेर्नुहोस् है, पहिलो लेटर यतिले बढेको, ल यो त बढेको छ, यो चाहिँ
जेडबाट दुई बढेर एक्स।
एबाट
U V W x.
नबोल्नु न।
तिनले बढ्यो।
यस्तो है यो। ल, अब म्युट गर्नुहोस् है।
भी भनेको थियो, भी भनेको
नबोल्नु न, अर्को माइक म्युट गर्नु न।
भी भनेको 24, 24 माइनस 4 भनेपछि
ल, अब यहाँ कता कता।
सर, तपाईँले पढाएको केही बुझिरहेको छैन। तपाईँको पेजभन्दा अरू साथीकै पेज देखिरहेको छु त।
हो, अघि नै सुरुबाटै मैले क्लास भनिराखेको छु, तपाईँहरूले पिन गर्नुहोस्, मेरो भिडियोमा पिन गर्नुहोस्, यता साइडमा आउँछ आउँछ भन्नुभएको छ। मेरो चाहिँ तपाईँहरूले यसो एकछिन अटाइराख्नुभयो भने त्यहाँ पिन भन्ने आउँछ, अनि त्यसपछि क्लिक गर्नुहोस्। त्यसो भए त अहिलेसम्म तपाईँ
आजको रेकर्डिङ पठाइदिनु सर।
ल, अब
सर, आफ्नो रेकर्डिङ पठाइदिनु, खै कसरी पिन गर्छ?
ल, अब पिन गर्ने तरिका तपाईँहरूले सिक्नु पर्यो है। पहिला त्यहाँ साइडमा मेरो यो भिडियो अटाउनु भयो भने पिन हुन्छ। पिन भएपछि तपाईँहरू मेरो मात्रै भिडियो देखिन्छ।
हस् सर, हस्।
ल, अघि नैबाट भनिराखेको थिएँ, क्लास सकिने बेलामा बल्ल केही बुझिएन, के अरे त्यो अरूकै आउँछ भन्नुभएको छ बिचमा। ल।
Excuse me sir.
हजुर।
हजुर, बागमतीको जुन पास्टमा सोधेको क्वेसनहरू प्याटर्न होला नि।
ल, अब प्याटर्नहरूकै तरिकाले हामी अगाडि बढेका छौँ। म खोजौँ क्वेसनहरू पनि।
छ भने ग्रुपमा राखिदिनु होला न।
हालिदिनु सर, अनि आज पढाएको अनि हामी गर्छौँ अनि होमवर्क दिनु।
ल, पहिला
भोलि।
पहिला सोधेका क्वेसनहरू के सर?
ल ओके, म केही अब यहाँ कलेक्सन गर्छु है, खोज्नुपर्छ, म पठाउँछु।
हजुर।
यस्तै क्वेसन आएको छ। ल, त्यही तरिकाले हामी अगाडि बढिराखेका छौँ। म सेटै पाइयो भने सेटै पठाइदिइहाल्छु है।
सर। हुन्छ सर।
ओके, अब यस्तै यस्तै क्वेसन हो। म अब बाँकी चाहिँ तपाईँहरूलाई आज यति नै गरौँ कि अझै अगाडि बढाउँ ल?
आजलाई भयो सर, अब नेक्स्ट डे पढ्ने सर आजलाई।